जय श्री हरि, जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। आज म जानकारी दिनेछु जनैपूर्णिमा, रक्षा बन्धन, श्रावणी पर्वको बारेमा। धेरैजना हजुरहरू झुकिराख्नु भएको छ, प्रश्न सोधिराख्नु भएको छ, यसपालि श्रावण महिनाको 23 गते हो कि 24 गते हो पूर्णिमाको व्रत, श्रावणी पर्व, रक्षा बन्धन, जनै पूर्णिमाको बारेमा जान्न र बुझ्न गर्न सक्नुहोस् भन्ने उद्देश्यले सबै जानकारी यो भिडियोबाट हजुरहरूले पाउनुहुनेछ। यस दिनमा शास्त्रमा बताइए अनुसार झुकेर भुलेर पनि यी काम नगर्नु। वास्तवमा के काम गर्न हुन्छ, के गर्ने के नगर्ने, रक्षासूत्र डोरो कसरी बाँध्दा राम्रो शुभ हुन्छ, आफ्ना घर परिवारका सदस्यहरूको रक्षा हुन्छ र आफूलाई पनि राम्रो हुन्छ। मन्त्र विधि के रहेको छ, मन्त्र विधि सहित जनै लगाउने मन्त्र पनि यो भिडियोमा राखिनेछ। दाजुभाइलाई दिदीबहिनीले कति बजे रक्षासूत्र बाँध्ने, कहिलेकाहीँ भद्रा पर्छ, यस्तो पर्यो भने भद्रा जोगाउनु पर्दछ भन्ने शास्त्रको मत छ। यसपालि भद्रा परेको छ कि छैन, धेरैले शुभ साइत खोजिराख्नु भएको हुन्छ। गुरुको हातबाट यस दिन बाँधेको रक्षासूत्रलाई के गर्ने अनि के नगर्ने, भिडियो अन्त्यसम्म हेर्नुहोला। राम्रो लागे सेयर गर्न नभुल्नुहोला। सर्वप्रथम रक्षा बन्धन जनै पूर्णिमाको सबैमा हार्दिक मङ्गलमय शुभकामना। बाँधिएको रक्षासूत्रले तपाई र तपाईको परिवारमा रक्षा होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। सर्वप्रथम पहिलो नम्बरमा तिथि मितिको बारेमा म जानकारी दिँदैछु। विक्रम सम्वत 2082 साल श्रावण महिनाको 24 गते शनिबार, सन् 2025 अगस्त 9 तारिकको दिनमा ऋषि तर्पणी, रक्षा बन्धन, जनैपूर्णिमा भनेर पञ्चाङ्गमा पात्रोमा लेखिएको छ। अब पूर्णिमाको व्रत बस्नेहरूले कहिले व्रत बस्ने त यसपालि? हजुरहरूले यो प्रश्न सोधिराख्नु भएको छ। श्रावणको 23 गते शुक्रबार अगस्त 8 तारिकको दिनमा नै हजुरहरूले पूर्णिमाको व्रत बस्नेहरूले व्रत बस्नुपर्नेछ। यो कुरामा हजुरहरू नझुक्किनुहोला। हामीले जन्मिएर आउँदा शास्त्रका आधारमा तीनवटा ऋण लिएर आएका हुन्छौँ। ती के के हुन् त भन्दा देवऋण, ऋषि ऋण र पितृ ऋण। यी तीन ऋणबाट उऋण हुनका लागि शास्त्रमा विविध प्रकारका विभिन्न प्रकारका नियम विधि विधान र विभिन्न तरिकाहरू बताइएको छ। त्यसमा पनि जनै पूर्णिमाको दिनमा गरेको एक कामले हामीले जानी नजानी गरेका एक वर्षभरिका पापबाट मुक्त हुन सक्छौँ र देव ऋषि र पितृहरू पनि प्रसन्न बन्नुहुन्छ र हाम्रो देव ऋषि र पितृ ऋण पनि कम भएर जान्छ र जीवनमा राम्रो हुँदै जान्छ भन्ने शास्त्रीय मत रहेको छ। यस दिन रक्षासूत्र बाँध्ने दिन हो, जनै धारण गर्ने दिन हो। नेवारी पर्व ब्याजानके गोपुन्नी हो, क्वाटी खाने विशेष दिन हो। यस दिन क्वाटी खानाले हाम्रो शरीरलाई धेरै फाइदा गराउँछ। यस दिन तराई मधेसतिर दिदीबहिनीहरूले आफ्नो दाजुभाइका रक्षाका लागि राखी बाँधिदिने, मिठाई र विभिन्न परिकारहरू खुवाउने गर्दछन्। यो आफ्नो स्थानअनुसारका विभिन्न नियमहरू पनि रहेका छन्। रक्षा सूत्रको धेरै ठुलो महत्त्व छ। आध्यात्मिक दृष्टिले नियमपूर्वक मन्त्रित रक्षा सूत्र डोरो बाँधियो भने हाम्रो शरीरको रक्षा हुन्छ। विभिन्न भूत प्रेत आदिको बाधा पनि कम भएर जान्छ। वैज्ञानिक दृष्टिले यस दिनमा हातमा बाँधिएको डोरो रक्षा सूत्रले हाम्रो नाडी, यो हातको जो नाडी हुन्छ यो सक्रिय रहन्छ र नकारात्मक ऊर्जाहरू हाम्रो शरीरमा कम भएर जान्छ र शरीरमा सकारात्मक ऊर्जाको प्रवेश हुन्छ। र यहाँको नाडीको जो नसा हुन्छ यो सिधै मस्तिष्कसँग कनेक्सन हुने भएका कारणले गर्दा मस्तिष्क सक्रिय पनि रहन्छ भन्ने विविध कुराहरू रहेका छन्। तपाईहरूलाई आफ्नो शरीरमा अनेक बाधाहरू छन् जस्तो लाग्छ भने अवश्यमेव यस दिन मन्त्रेको मन्त्रद्वारा सिद्ध बनाइएको रक्षासूत्र गुरुहरूबाट बाँध्नुहोस् र आफ्ना सासाना नानी बाबुहरूलाई पनि बाँध्न लगाउनुहोस्। अवश्य विभिन्न नकारात्मक शक्ति र बाधा कम भएर जान्छ। यस दिन के गर्ने के नगर्ने त भुलेर पनि के गल्ती गर्नै हुँदैन र रक्षासूत्र डोरा कसरी बाँध्ने, कोबाट बाँध्ने यो बुझ्न जरुरी छ र बुझेर मात्र शास्त्रसम्मत कर्म गरियो भने कहिले पनि हामीलाई घाटा हुँदैन। शास्त्रमा बताइएको छ भविष्य पुराणमा सम्प्राप्ते।
श्रावणस्यान्ते पौर्णमास्यं दिनोदये स्नानं कुर्वीत मतिमान श्रुति स्मृति विधानतः। श्रवण नक्षत्रले युक्त हाम्रो श्रावण महिना हो, यसरी बुझ्नुपर्छ। पूर्णिमा तिथिको सूर्योदयमा प्रातःकालमा स्नान गर्नुपर्दछ सर्वप्रथम, र पर्व मनाउँदा हामीले उदय व्यापिनी तिथि लिनुपर्दछ भनेर भनिएको छ। या तिथि उदया ज्ञेया सा तिथि सकला भवेत। शास्त्र विरुद्ध कर्म कहिले पनि हामीले गर्नै हुँदैन। कस्तो पात्रबाट डोरो यानि कि रक्षासूत्र आफूले बाँध्ने र जनै कस्तो पात्रबाट हामीले लगाउनु पर्दछ। हामीलाई डोरो रक्षासूत्र बाँधिँदै गरेका व्यक्ति शुद्ध छन् कि छैनन्, जनै लगाइदिँदै गरेका व्यक्ति शुद्ध छन् कि छैनन्। हजुरलाई त जनै लगाइदिँदैछन् तर आफू चाहिँ कस्तो छन् त, सर्वप्रथम हामीले यो बुझ्नुपर्दछ र शुद्ध व्यक्तिबाट मात्र हामीले कर्म गराइयो र गरियो भने पूर्ण शुभ फल मिल्दछ। हामीले यसरी बुझ्नुपर्दछ। सर्वप्रथम बुझ्नुपर्दछ क्षौर कर्म गरेका छन् कि छैनन्। हजुरलाई जनै धारण गराइदिँदै गर्ने व्यक्ति भनेको मुण्डन गरेका छन् कि छैनन्। हजुरलाई रक्षासूत्र डोरो बाँधिँदैछन् भने उनीहरूले मुण्डन गरेका छन् कि छैनन्, श्रावणी स्नान गरेका छन् कि छैनन्, यो कुरा सर्वप्रथम बुझ्नुपर्दछ। यज्ञ वस्त्र धारण गरेका, शुद्ध वस्त्र धारण गरेका छन् कि छैनन्, अनि आफूले चाहिँ जनेऊ धारण गरेका छन् कि छैनन्, यो कुरामा ध्यान दिनुपर्दछ। तपाईलाई जनेऊ त धारण गरिदिँदैछन् अथवा गराइदिँदैछन्, आफूले चाहिँ लगाएका छन् कि छैनन्, शुद्ध मन्त्र उच्चारण गर्दैछन् कि छैनन्, यो कुरामा ध्यान दिनुपर्दछ। सदाचारले युक्त छन् कि छैनन् ती व्यक्ति, अनि हजुरलाई बाँधिँदै गरेको त्यो डोरो अथवा हजुरलाई जनै धारण गराइदिँदैछन् भने त्यो अभिमन्त्रण गरेको छ कि छैन, मन्त्रण गरेको जनै डोरो हो कि होइन, त्यो छुट्याउनु पर्ने हुन्छ। अनि जनै कति सुते हो, फुकाएर हेर्न सकिने डोरो एक सुते धागोबाट साङ्ले बनाई तीनवटा भए नभएको त्यो कुरालाई विशेष हेर्नुपर्दछ। कस्तो पात्रबाट नलगाउने त जनै, मुण्डन गरेका छन् कि छैनन् त्यो कुरामा विशेष ध्यान दिने। यी शास्त्रीय नियमहरूलाई त हामीले विशेष ध्यान दिनै पर्दछ। अब कर्मको लोप नहोस् भनेर हामीले आफूले अब चाहिँ कोही शुद्ध व्यक्ति छन् भने ठिकै छ धारण गरिदिउँ न त भन्ने भाव छ भने त्यो त आफ्नो कुरा हो। नभए चाहिँ भर्सक श्रावण स्नान नगरेको व्यक्तिबाट जनेऊ धारण नगर्नु, यज्ञ वस्त्र नलगाएका व्यक्तिबाट जनेऊ धारण भर्सक नगर्नु, संस्कार नगरिएको जनै आफूले नलगाउनु, संस्कार नगरिएको मन्त्रण नगरिएको डोरो नलगाउनु, नक्कली जनै नलगाउने। बजारमा छ्यापछ्याप्ती चाहिँ विभिन्न चाहिँ जनैहरू आएका हुन्छन्, हेर्दा छोटो छोटो खालको पनि हुन्छ, त्यस्ता विविध प्रकारका चाहिँ नक्कली जनैहरू लगाउनु नलगाउनु यो कुनै अर्थ हुँदैन। मन्त्र उच्चारण गर्न असमर्थ व्यक्तिबाट नलगाउने। अब हुन त मैले अघि पनि भने कर्म लोप नहोस् भनेर आफूले चाहिँ घरमा कोही चाहिँ भाना भान्जा आदि छन् अथवा चाहिँ कोही चाहिँ ठुला व्यक्ति छन् भने उहाँहरूबाट हामीले लगाउने चलन छ, यो आफ्नो ठाउँको कुरा हो। तर भर्सक शास्त्रका नियमहरूलाई पालन गर्ने अथवा गराउने, भर्सक आफूले गर्दैछौँ भने उनीहरूलाई पनि नियम पालन गराइयो भने सबैले सिक्ने कुरा हो नि त। यो त हामीले जसो पनि गर्दा हुन्छ भन्ने चाहिँ होइन कि भर्सक आफूले पनि नियम पालन गर्ने र नियम पालन गर्न लगाउने, यसो भयो भने त राम्रो भयो, कर्मको लोप पनि भएन, शुद्ध तरिका पनि भयो। सर्वप्रथम स्नान गर्नुपर्दछ। स्नान गर्न सकेसम्म नदी तलाउमा जानुपर्दछ। तीर्थ नदी वा तलाउमा स्नान गर्न जाँदाखेरि अथवा घरमै स्नान गर्दाखेरि पनि पञ्चगव्य प्राशन गर्नुपर्दछ। कुश, दुबो, अपमार्ग, तिल, जौ, शुद्ध माटो, गाईको गोबर आदि लिएर तीर्थ नदी तलाउमा जानुपर्दछ र शिखाबन्धन गरेर वैदिक मन्त्रद्वारा स्नान गर्नुपर्दछ। स्नानपछि तर्पण गर्नुपर्दछ। सर्वप्रथम देवतालाई, ऋषिलाई, पितृहरूलाई तर्पण गर्नुपर्दछ। यस दिन सामूहिक वा व्यक्तिगत रूपमा जनै डोरा मन्त्रिने काम गरिन्छ। यसो गर्दा विशेष अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, अरुन्धती समेतको पूजन गरेर जनै वा डोरा मन्त्रने काम गरिन्छ। जनै डोरा मन्त्रिएर आफूले धारण गर्ने मैले अघि पनि बताएँ। अब यस दिन जनै धारण गर्नेहरूले पुरानो जनै त्यागेर यसरी विधिवत मन्त्रणा गरेको नयाँ जनै धारण गर्नुपर्दछ। डोरा रक्षासूत्र बाँध्नुपर्दछ र अन्य सबैले जनै धारण हजुरहरूले गर्नुभएको छैन, गर्नुहुन्न भने पनि रक्षासूत्र अवश्यमेव बाँध्नुपर्दछ। सबै जात जाति वर्ण सबैले चाहिँ कसैले पनि नछुट्याइकन रक्षासूत्र बाँध्नु पर्दछ। हामीले जनै धारण गर्दा वा रक्षासूत्र बाँध्दा मन्त्रेको नै जनै र डोरा रक्षासूत्रको प्रयोग गर्नु अवश्यमेव राम्रो र आफ्ना गुरुहरूबाट रक्षासूत्र बाँध्नु पर्दछ। भर्सक आफूले मानेका गुरुहरूलाई भेट्न जानु र त्यहाँबाट रक्षासूत्र बाँध्नु यो सबैभन्दा राम्रो हुन्छ। कतिपयले आफै गुरु पुरोहित कहाँ गई या मठ मन्दिरमा गएर पनि रक्षासूत्र बाँध्ने गर्नुहुन्छ। रक्षासूत्र बाँध्दाखेरि भन्ने मन्त्र रहेको छ, येन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वामपि बध्नामि रक्षेमाचलमाचल। यसको अर्थ हुन्छ रक्षाबन्धन नगरिएका कारणले महाबली दानवराज बलि बाँधिए, त्यसकारण हे रक्षा मैले तिमीलाई बाँधेको छु, तिमी यताउता गतिशील नभई मेरो रक्षा गर। आज रक्षा बन्धन बाँधिएको धागो निकालेर गाई तिहारका दिन गाईलाई माला उनेर लगाइदिने अथवा पुच्छरमा बेरिदिने चलन छ। हिन्दू परम्परा अनुसार यसो गर्दा पुण्य प्राप्त हुने विश्वास रहिआएको छ। आजको दिन जनै धारण गर्नेहरूले जनै धारण गर्नुपर्दछ, जनै लगाउनु पर्दछ। अवश्यमेव जनै लगाउने मन्त्र के रहेको छ त भन्दा यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः भनेर जनै लगाउने यो मन्त्र हो। अब जनै लगाउनु भन्दा अगाडि हामीले पुरानो जनै त्याग गर्नुपर्दछ। जनै हामीले नयाँ जनै लगाउने अनि नयाँ जनै यसरी लगाइसकेपछि मात्र पुरानो जनैलाई निकाल्नु पर्दछ। पुरानो जनै त्याग गर्ने मन्त्र रहेको छ, एतावत् दिनपर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात्तत परित्यागो गच्छ सूत्र यथा सुखम भनेर त्यो जनै हामीले निकालेर एउटा कुनै पनि दुना अथवा कुनै पनि केही शुद्ध पात्रमा राखेर यसो पूजा गरेर चन्दन फुल अक्षता राखिदिएर त्यसलाई चाहिँ शुद्ध स्थानमा राख्नुपर्दछ। पुरानो जनै त्याग गर्ने निर्णय रहेको छ। कहिले कहिले त्याग गर्नुपर्दछ त जनै भन्दा सुतके मृतके चैव गते मास चतुष्टये नवयज्ञोपवीतानि धृत्वा जीर्णानि संत्यजेत। जस्तै कहिलेकाहीँ सुतक पर्यो अथवा कसैको चाहिँ मृत्यु भयो, कोही जन्मिए आफ्नै घर परिवार कुल वंश परिवारभित्र भने त्यो समयमा हामीले जनैउ फेर्नुपर्दछ। अनि केही पनि परेन, सुतक पनि परेको छैन, कसैको मृत्यु पनि भएको छैन भने पनि 4 महिना पछाडि अवश्यमेव अर्को जनै धारण गर्नुपर्दछ। यसरी भनिएको छ। जनै चुटियो अथवा धागो चुटियो जनैको भने पनि हामीले त्यो चुटिएको जनै लगाउनु हुँदैन। अब आजको दिन दिदीबहिनीले आफ्नो दाजुभाइको रक्षार्थ पनि रक्षासूत्र राखी बाँध्नु पर्दछ। विशेष यसको चलन मधेसतिर ज्यादा छ। हामी सबैले बाँध्न सक्दछौँ। यो रक्षासूत्र बाँध्दा खालि भुइँमा बसेर बाँध्नु हुँदैन, बाहिर गएर आएका अशुद्ध चाहिँ कपडा लगाएर बाँध्नु हुँदैन, जुत्ता चप्पल लगाएर बाँध्नु हुँदैन। यसो गरे रक्षासूत्रको प्रभाव कम हुन्छ। रक्षासूत्र बाँध्दा आफू उच्चमा बसेर गुरुलाई निच्च स्थानमा राखेर पनि बाँध्नु हुँदैन। रक्षासूत्र बाँध्दा वा राखी बाँध्दा जनै धारण गर्दा भद्रा पार्नु हुँदैन। हुन त अब यसपालि भद्रा परेको छैन, हजुरहरूले कुनै पनि चिन्ता लिन परेन यस मानेमा चाहिँ। अब रक्षासूत्र हजुरहरूले बाँध्दै हुनुहुन्छ, हजुरहरूले चाहिँ शुभ साइत खोज्नुहुन्छ। यस्तो अवस्थामा यसपालि दिउँसोको 1:28 सम्म पूर्णिमा तिथि रहेको छ। त्यो समयसम्म हजुरहरूले रक्षासूत्र राखी हजुरहरूले बाँध्ने साइत खोज्दै हुनुहुन्छ भने त्यो भित्र 1:28 भित्र बाँध्न सक्नुहुन्छ। अझ शुभ साइत हजुरहरूले चाहनुहुन्छ, खोज्नुहुन्छ, फोन गरिराख्नुहुन्छ, हजुरहरूले बिहानको 7:12 देखि बिहानको 8:49 सम्म शुभ बेला रहेको छ। त्यो समयमा हजुरहरूले डोरो रक्षासूत्र आफूले चाहिँ बाँध्न सक्नुहुनेछ। र कोही पनि भेट्नु भएन हजुरहरूले भने हजुरहरूले गुरुको हातबाट दिनभरि पनि, यति बजी उति बजी होइन, दिनभरि पनि हजुरहरूले रक्षासूत्र बाँध्न सक्नुहुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सबै सामान्यमा यो जानकारी पुगोस् भन्दै म आज्ञा चाहन्छु। जय।